फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हजुर, आजको हाम्रो अतिथिको लाइफको आइडियोलोजी यस्तै यस्तै छ। आनी छोइङ उहाँ नै हो आजको हाम्रो अतिथि र उहाँले नै यो गीतमा आफ्नो सुमधुर स्वर पनि दिनुभएको छ। नमस्ते, म विवेक सिंह ठकुरी र कार्यक्रमको नाम हो आइडिया टक। एउटा त्यस्तो कार्यक्रम जसले सोचलाई उद्योगसम्म पुर्याउन थप ऊर्जा प्रदान गर्छ। आजको अतिथिको बारेमा कुरा गर्नुपर्दा she is not just a nun, she is not just a singer, she is a great human being, someone that we can really be inspired with, someone who's got great thoughts. उहाँको सोच, उहाँको विचार उच्च छ र त्यो सोच र त्यो विचारबाट हामी अवश्य पनि सकारात्मक रूपमा प्रभावित हुन सक्छौँ र त्यही प्रभाव, त्यही पोजिटिभ एनर्जी आजको कार्यक्रम मार्फत यहाँहरूसम्म सञ्चार हुनेछ भन्ने कुरामा म विश्वस्त छु। आउनुहोस्, कार्यक्रममा आनी छोइङलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई यो कार्यक्रममा।
Thank you भाइ।
स्टार्ट गर्दाखेरि अब एकदम यहाँ जुन हिसाबले परिचित हुनुहुन्छ त्यही प्रश्न राख्न चाहन्छु। फुलको आँखामा जसले आम नेपालीमा आज यहाँलाई परिचित गरायो, यो गीतले अथवा यो गीतका शब्दहरूले यहाँको जीवनमा के माने राख्छ, कुन रूपमा यहाँको जीवनलाई यो गीतले छोएको छ?
मेरो प्रार्थना नै त्यही हुन्छ। हरेक बिहान मैले बिउजेपछि अब हाम्रो त अब लाइफस्टाइलै अलिकति पूजापाठ या प्रार्थना बेसी गर्छौँ। मेरो प्रार्थना अन्तर्हृदयदेखिको प्रार्थना नै सधैँ यस्तै हुन्छ कि चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, कसैलाई मैले हानि पुर्याउन नपरोस्, पुग्न नजाओस् भन्ने खालको सोचको विकास गर्नलाई त्यो सुरुवाती दिन त्यसरी नै गर्ने कोसिस गरे हुन्छ। त्यसमा अलिकति अमल गर्ने कोसिस पनि दिनभर रहन्छ। कहिलेकाहीँ सक्सेस हुन्छ, कहिलेकाहीँ सक्सेस फेलियर हुन्छ।
यो लाइफमा यो किसिमको सोच, मतलब हामी सबैजनालाई लाग्छ यो किसिमको सोच आफूमा आओस् भनेर, तर प्र्याक्टिस गर्नलाई हामीलाई धेरै गाह्रो भइरहेको हुन्छ होइन? किनभने अब मेटेरियल दुनियाँमा सर्भाइभ गर्नु परिरहेको हुन्छ, धेरै कुराहरू बाधकहरू साबित हुन्छन्। यहाँको जीवनलाई पछाडि फर्केर हेर्दाखेरि के चिजले यो सोचलाई चाहिँ जीवनमा वास्तविक रूपान्तरण गर्न सक्ने क्षमता यहाँमा लिएर आयो जस्तो लाग्छ?
अब वास्तविक कुरो हामी मान्छे भएर जन्मिसकेपछि मान्छेको मुख्य लक्ष्य जीवनको नै मान्छे खुसी हुन, सुखी हुन, होइन? त्यही लक्ष्य पूर्तिको निम्ति नै विभिन्न बाटोहरू अपनाउँछौँ। त्यही गर्ने क्रममा कोहीले त अलिकति बुद्धि पुर्याउन सकेर या पहिलो जन्मको कुनै पुण्यको फलले सत्कर्ममा लाग्न सकिन्छ, कोही अलिकति अल्झिन्छ अर्कै कुरामा, जसको फलस्वरूप अन्य अब चाहे जस्तो फल पाइँदैन, दुःख भोग्नु पर्ने हुन्छ। कसैले ब्यालेन्समा चल्न सकिरहेका हुन्छ। अब विभिन्न खालको मान्छेहरू छ। अब त्यही हो मुख्य अब कारणै जीवनमा म पनि सुखी हुन चाहन्छु, म दुखी हुन चाहन्न, होइन? भगवान बुद्धको शरणमा गएर उहाँको अनुयायी भएर जीवन एउटा जीवनशैली एउटा अपनाउन खोज्दाखेरि हरेक कर्महरू गर्दाखेरि मैले अलिक सोचेर सम्झेर गलत कर्ममा नलागौँ, लाग्नुहुन्न अनि लाग्दिनँ भन्ने चाहिँ सोच चाहिँ अलिकति फ्रिक्वेन्टली मैले त्यो सोचतिर अलिकति कोसिस बेसी गरिरहेँ, अभ्यास बेसी गरिरहेको छु।
सुखी हुनुहुन्छ?
म सुखी लाग्छ मलाई, तर मान्छेको मानवीय स्वभाव कहिलेकाहीँ कस्तो हुन्छ भने यो प्वाल परेको भाँडा जस्तो जति हाले पनि नभर्ने खालको नि, एकपछि अर्को इच्छा आकाङ्क्षाहरू जागिरहेका हुन्छ। तर मलाई चाहिँ म एकदमै सुखी छु भन्नु पर्यो भने म एकदम सन्तुष्ट चाहिँ छु। तर योभन्दा बेसी मेरोमा क्षमता छ, मैले यो अर्को पनि गर्ने कोसिस गर्नुपर्ने हो कि मैले गर्नुपर्छ भन्ने चाहिँ अलिकति ए म पुग्यो अब चाहिँदैन भन्ने त्यस्तो होइन कि म बाँचुन्जेल मैले यो मेरो जीवनलाई अझै सार्थकता दिनुपर्छ। त्यो दिनका निम्ति कुन कुन बाटोहरू या कुन खालका क्रियाकलापहरूमा लाग्दा उपयोगी हुन्छ भन्ने सोचतिर चाहिँ अलिकति मान्छे लागि पर्या भौतारिराखे भनौँ न है, त्यो चाहिँ कोसिस जारी छ। कहिलेकाहीँ त्यस्ता कामहरूमा लाग्दाखेरि कतिको सफलता पाएँ पाएन या कहिलेकाहीँ निराशाहरू पनि महसुस गर्न पाइन्छ। चलिरहेको छ जिन्दगी भनौँ न, तर दुखी चाहिँ छुइनँ भनौँ, दुखी चाहिँ छुइनँ, म भाग्यमानी छु। अब मैले अघि तपाईँलाई भने जस्तै म मेरो जीवनमा या पहिलो जन्ममा या जुन कि अब बुद्ध धर्ममा लागेपछि हामी जन्ममा अब पहिलो जन्म या पछिल्लो जन्म भन्ने कुरामा विश्वास राख्छौँ पनि, पक्कै पनि मैले पहिलो जन्ममा अलिकति पुण्य गरेकै हुनुपर्छ र यो जन्ममा चाहिँ मेरो अब गुरुको आशीर्वाद, मेरो आमा बुवाको आशीर्वादले गर्दाखेरि जीवनमा जे चाहिराखेको छु ती पूर्तितिर चाहिँ अलिकति सम्भावनाहरू बेसी बेसी पाइराखेको छु मैले, त्यसप्रति म कृतज्ञ छु।
हजुर, यो कार्यक्रम हाम्रो आइडिया स्टुडियोसँग पनि आबद्ध रहेको कारणले गुरु भन्ने शब्दलाई म यहाँबाट उठाउन चाहन्छु। मान्छेको जीवनमा यहाँले के अनुभव गर्नुभएको छ, यहाँको अनुभवको आधारमा गुरुको कुन भूमिका हुन्छ? मतलब एउटा गाइडेन्स, एउटा मेन्टर
एकदमै चाहिन्छ, एकदमै चाहिन्छ। विशेष गरेर आध्यात्मिक चिन्तनको विकासको निम्ति चाहिँ गुरु नभई नहुने खालको छ। मान्छेमा बुद्धि विवेक भन्ने चिज त आफूमा छ, तर त्यसको विकासतिर चाहिँ अलि लाग्नै पर्छ। त्यो सही तरिकाले त्यसलाई विकास गर्नको निमित्त चाहिँ हाम्रो लागि चाहिँ गुरु एउटा रोल मोडल जस्तो, एउटा यसो हातबाट समातेर डोरा लाने खालको त्यो एउटा सद्गुरुको शरण पाउँदाखेरि अत्यन्तै असरदार पनि हुन्छ जस्तो लाग्छ। आफूले गरेको चिजमा अलिकति कन्फिडेन्स, अलिकति निर्धक्क रूपले गर्न सकिन्छ भन्ने खालको महसुस चाहिँ गर्न पाइन्छ।
आध्यात्म धर्मको कुरामा अलिकति फेरि फर्केर जान चाहन्छु। सुख अब भने सुनेको, म त्यति आध्यात्म धर्ममा लागेको छैन अनेस्टली भन्नुपर्दा। जो आध्यात्मिक रूपमा अलिकति बढी त्यो साइडतिर लागेको रहेका हुन्छन् उहाँहरू चाहिँ बढी सुखी भएको सुन्न पाइन्छ। अब थाहा त हुन पाएको छैन होइन, के भनेपछि सुख र आध्यात्म अथवा आध्यात्ममा नलाग्यो भने मान्छेले सुख प्राप्तै गर्न सक्दैन अथवा
सुखी हुनु या आनन्दित हुनुमा अलिक फरक छ कि है।
हजुर,
संसारिक हिसाबले सुख पाउनु भनेको अलिकति एउटा सांसारिक रूपले एउटा बाहिर भौतिक कुराको सर्वसम्पन्नतालाई अनुभूति गर्न सक्नु, त्यसका साथसाथै त्यसमा अलिकति खुसी व्यक्त गर्न सक्नु भनेको होला। तर आनन्दित हुनु भनेको चाहिँ अलिकति त्यो आध्यात्मिकताको अलिकति गहिराईमा गएर हरेक संसारको स्वभावलाई बुझेर, आफ्नो मनको स्वभावलाई बुझेर, हरेक आफ्नो इमोसनको स्वभावलाई बुझेर त्यसप्रति आफूले के भन्छ हामीले डिल गर्दाखेरि ए यो त यस्तै हो, यो संसारिक कुरा हो, माया मोहको कुरा हामीले गर्दा त अब अहिले हामी तपाईँ मैले गर्दाखेरि मान्छेहरू अब दर्शकहरूले पनि कतिको त्यस कुरासँग रिलेट गर्नु सक्छ सक्दैन मलाई थाहा छैन। तर म चाहिँ मेरो गुरुहरूको शरणमा जाँदाखेरि उहाँहरूबाट यो अमृतवाणीहरू मैले सुन्दाखेरि जीवनको वास्तविकताको विषयमा, ज्ञान गुणका विषयहरूमा सुन्दाखेरि आनन्द आउँछ साँच्ची नै। अनि समय समयमा लाग्छ पनि अब यो विशेष गरेर यो उमेर अब मेरो त अब माथि माथि ढल्किने उमेर पुगेको बेला होला सायद, अलिकति ओहो संसारमा अब भनौँ न पोहोर सालकै भूकम्प एउटाले नै कतिको अनित्यता हाम्रो जीवनमा छ भन्ने कुरा त्यो त प्रष्टै पारिसकेको छ। त्यसपछिको भूकम्पपछि घर भत्किएर त्यसबाट सामान झिक्ने क्रममा कतिको दुःख पाइयो, मैले यति सामान किन बटुलेछु, आफ्नै दुःख आफूले किन भोग्ने काम अब मूर्खता गरेछु भन्ने खालको अहिले सामानहरू देख्दा पनि अलिकति यति धेरै सामान किन चाहिएकोमा हेरे अब त्यो त्यतिखेर अब एउटा भूकम्प आउँदा एकचोटि एउटा सास रोकिएपछि त जाँदो रहेछ, अब यो सामान यत्रो दुःख गरेर कमायो, के को लागि बटुल्यो, यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भन्दाखेरि त्यस्ता कुराहरूबाट अलिकति मान्छेमा अलिकति आध्यात्मिकता या आध्यात्मिक चिन्तनको विषयमा अलिकति त्यसप्रति अलिकति विशेष चासो राख्ने सोचहरूको विकास हुँदाखेरि आध्यात्मिकता सायद त्यताबाट अलिकति अभ्यास गर्न सकिन्छ कि जीवनको अनित्यतालाई सोचेर है। अब दुःख कसैलाई नदिउँ, करुणाको करुणा जगाउने अभ्यास गर्ने कोसिस गर्यौँ भने अब ठिक छ, आज 100 जना भेट्यौँ भने हामीले दिनभरिमा 100 जना सबैलाई मैले करुणा देखाउन नसके पनि 10 जनालाई मात्र मैले करुणाको आभास दिलाउन सक्यो भने पनि मैले ओहो पुण्य कमाएँ, जीवन अलिकति मेरो यो जीवन दिनभरको 10% त मैले सफल पारेँ, सार्थक पारेँ भन्ने त्यो उपलब्धितिर सोचौँ।
हजुर हजुर, अचम्मको छ दुनियाँ है। जसलाई माया चाहिन्छ, जो माया भनेर पछाडि भाग्छन् उनीहरूले त्यति माया पाउँदैनन्, र जो चाहिँ निष्पाप रूपमा चाहिँ निश्चल रूपमा चाहिँ ल ठिकै छ, जे हुन्छ जे पर्छ मेरो भागमा भनेर खोज्छन्, उनीहरूलाई चाहिँ माया धेरै पाउँछन्।
अब आजको दिनमा मैले यस्ता कुराहरू गर्दा पनि मान्छे अब कतिपय दर्शकहरूलाई सायद चित्त पनि नबुझ्ला, यो आनी अब आफै नै अब ग्ल्यामरस वर्ल्डतिर लागिरहेको छ, गीत सङ्गीतमा लागिरहेको छ, अलिकति कम्फर्टेबल लाइफ जिइरहेको छ भन्ने खालको सोच्ला। तर भित्री अन्तर हृदयमा चाहिँ अहिले अब यो उमेरले पनि या अनुभवले पनि आध्यात्मिक चिन्तनतिर बेसी बेसी मेरो झुकाव हुँदै गइरहेको छ।
हजुर, यहाँलाई धेरैले माया गर्छन्, मन पराउँछन्, किन होला?
म भाग्यमानी अब त्यो चाहिँ अब किन भन्ने, कसरी भन्ने,
What do you think that you did right in life, or is it just the result of your previous life?
I don't know. I really don't know. But I make sure that I don't hurt anybody. I don't disrespect anyone.
Right.
कसैलाई गलत तरिकाले म व्यवहार गर्दै गर्दिनँ सकेसम्म। यदि केही कुराहरू चित्त नबुझेका कुराहरू, अन्यायका कुराहरूप्रति मैले प्रतिकार जनाउनु पर्यो भने म पछि पनि पर्दिनँ। अलिकति त्यो प्रतिकार जनाउनलाई मैले अलिकति आक्रोशित भएर शब्दहरू अलिकति प्रहार गर्नु परेमा पनि म पछि अलिकति नपर्ने खालको मेरो स्वभावै त्यस्तो छ। तर ती कुराहरूले त्यो कर्कश बोली या कहिलेकाहीँ त्यो व्यवहारले पनि अलिकति हिंसात्मक व्यवहारमा अलिकति हो कि भन्ने त्यो मान्छेमा शङ्का चाहिँ जगाउँछन् पनि, तर फेरि त्यो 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 रिसमा म सधैँ रहँदिनँ पनि है।
हजुर
मैले त्यतिन्जेलको लागि मैले अलिकति स्किलफुली मैले त्यसलाई ट्याकल गर्नको लागि मैले सायद त्यो तरिका अपनाएँ कि, तर त्यसमा अल्झिराखेको चाहिँ हुँदैन मेरो। सायद त्यो मेरो गुरुको संस्कारले हो कि त्यो अल्झिराख्यो भने म धेरै दुखी हुन्छु।
हजुर, जस्तो नेपालमा मात्रै होइन, धेरै ठाउँमा विदेशमा पनि यहाँले गाउनुहुन्छ, मन पराउनुहुन्छ विदेशमा पनि यहाँलाई।
हजुर,
भन्दाखेरि जब विदेशमा जानुहुन्छ, कुन चाहिँ आइडेन्टिटी सबैभन्दा इम्पोर्टेन्ट आइडेन्टिटी हुन्छ यहाँको लागि जब विदेशको स्टेजमा पर्फर्म गर्दा, एउटा सिङ्गरको, एउटा ननको अथवा एउटा नेपालीको कसरी हेर्छन् जस्तो लाग्छ मान्छेहरूले?
त्यो त it all comes in all प्याकेजमा आउँछ है।
ओके,
मैले एउटा एउटा भनेर छुट्याउन त गाह्रो हुन्छ। It comes in package.
हजुर, Right,
But most important thing is to be who I am.
Yeah,
I am not pretentious on stage होइन। मैले गाउने कुनै पनि खालका गीत सङ्गीत भनौँ न हरूलाई मैले प्रस्तुत गर्दाखेरि त्यसमा कुनै बनावटी मैले ल्याउँदिनँ। जुन श्रद्धा र जुन विश्वासका साथ म गाउँछु त्यो आफैमा एउटा आनन्दित तुलाउने, म आफूमा पनि त्यो अनुभूति ल्याउँछु र पनि त्यस प्रभाव, त्यही चिजको प्रभाव सायद त्यो भाइब्रेसन चाहिँ मान्छेले फिल गर्नु पाउने हो कि होइन। कसै अब तपाईँलाई नै उदाहरण, तपाईँलाई पनि अनुभव भइराखेकै कुराहरू, कोही आयो, कोही पढी लेखेको नभए पनि कसैले मनभित्रदेखि मन छुने कुरा गर्दाखेरि कति मिठो लाग्छ र निको लाग्छ पनि।
अवश्य
सायद सिन्सियरिटी मान्छेमा त्यो प्रस्तुतिमा मेरो जुन सिन्सियरिटी मेरो आफ्नो धर्म अभ्यासप्रति छ र मेरो जुन श्रद्धा छ त्यसको प्रभाव अलिकति पर्न गएको हो कि भन्ने सोच चाहिँ राख्छु म। त्यसबाहेक मेरो गीत सङ्गीत, मेरो स्वर यस्तो छ उस्तो छ भन्ने खालको त्यो पोजिसनमा चाहिँ म आफूलाई राख्दिनँ पनि, किन त्यस विषयलाई लिएर म विद्वान पनि मान्दिनँ।
हजुर,
म आफूलाई मैले धेरै जानेको छु, धेरै बुझेको छु पनि भन्दिनँ पनि र मान्दिनँ पनि। तर जे गर्छु त्यसलाई एउटा एकदमै निष्ठाका साथ, एउटा श्रद्धाका साथ मैले गर्नुपर्छ भन्ने सोच चाहिँ मैले त्यो बोकिराखेको हुन्छु।
स्योर। जस्तो एकछिनलाई फेरि आइडेन्टिटीमा आउँदाखेरि एउटा एज अ सिङ्गरसँग कुरा गरेको रूपमा म एउटा प्रश्न राख्न चाहन्छु होइन।
हजुर हजुर,
यहाँको गीतहरू प्रायः जसो सबै अर्थपूर्ण गीतहरू रहने गर्छन्। अब अर्थपूर्ण गीत बढ्ता अब म पनि यो म्युजिकल इन्डस्ट्रीसँग क्लोजली एसोसिएटेडै छु, किनभने कार्यक्रम त्यही म्युजिकल कार्यक्रमहरू चलाउँछु होइन।
ए हजुर हजुर,
साथीभाइहरूसँग कुरा गर्दाखेरि गीत त पेपी हुनुपर्छ, गीत त तुरुन्तै एकदम क्याच गरिहाल्ने हुनुपर्छ, त्यो लिरिक्स सिरिक्स भनेपछि कुरा हो, कम्पोजिसन राम्रो हुनुपर्छ, हेर हिट हुनलाई हुनुपर्छ भन्छन्। एउटा ज्वलन्त उदाहरणको रूपमा यहाँ हुनुहुन्छ, एउटा अर्थपूर्ण गीत गाएर मात्रै पनि निकै मन पराइएको गायिका भन्दा फरक नपर्ने हिसाबमा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ। भनेपछि यहाँलाई के लाग्छ, गीत भनेको चाहिँ डेफिनेटली लिरिक्समा त्यसमा अर्थ हुनुपर्छ जस्तो लाग्छ या सुन्दा आनन्द भए पुग्छ जस्तो लाग्छ?
अब त्यो जज गर्ने पोजिसनमा म को हुँ र होइन। अब हरेक मान्छेको आफ्नो आफ्नो चोइस पनि हुन्छ। अब त्यो पेपी गीतै नराम्रो हो, त्यस्तो हुनु हुँदैन, मैले गाएको जस्तो हुनुपर्छ भन्न मिल्दैन पनि है। हरेक एउटा उमेर, एउटा मान्छेको त्यो चेतनाको विकास कतिसम्म भएको छ, कुन खालको विषय वस्तुलाई लिएर बेसी रुचि मान्छेले राखेको छ, त्यो हरेक व्यक्ति व्यक्तिको आफ्नो आफ्नो चोइस कुरा त्यो कुरा हो। अब तर मलाई चाहिँ अब मैले जे गाउँछु मैले सत्य गाउनुपर्छ र आध्यात्मिक चिन्तनको विषयलाई लिएर नै मैले मान्छे श्रोतामाझ म पस्काउनु सुनाउँछु भन्ने मेरो सोच हो। किनभने त्यो गाउँदा ती कुराहरू विषयवस्तु, त्यो विषयवस्तुलाई लिएर मैले जुन खालको लिरिक्सका साथ मैले गाउँछु, त्यो गाउने बेलामा म आफूलाई पनि मैले आनन्दित तुलाउनुपर्छ। म त्यस विषयलाई लिएर मैले आत्मसात गर्नु सकिएन भने मैले त त्यतिकै त्यो के भन्छ सुगाले बोले जस्तै हो।
भनेपछि यहाँ त्यही गीत गाउनुहुन्छ जुन गीतमा आफू डुब्न सक्छु भनेर ठान्नुहुन्छ।
म त्यसमा आत्मसात गर्नु सक्ने चिजमा, जुन कुरामा म रिलेट गर्न सक्छु इमोसनली, इन्टेलेक्चुअली, हरेक कुराबाट त्यस्ता खालको गीतहरू मलाई गीत गाउन रुचाउँछु म। त्यसैले होला सायद मेरो धेरै गीत पनि छैन र सबैजना धेरैजना गीत लेख्नेहरू उहाँहरूको गीतहरू पनि मैले गाउनु त्यति पाइरहेको छुइनँ भनौँ र सकिरहेको छुइनँ।
हजुर, स्योर। अब अलिकति यहाँको डिफ्रेन्ट एसोसिएसन विथ डिफ्रेन्ट अर्गनाइजेसन्सको कुरा गरौँ। युनिसेफसँगको जुन गुडविल एम्बेसडरको कुरा छ, यहाँको फाउन्डेसन आर्यधारा फाउन्डेसनको कुरा छ, त्यसपछि एज अ सिङ्गर इन्टरनेसनल लेभलमा पनि यहाँले पर्फर्म गरिरहनु भएको हुनुहुन्छ, राइटरको रूपमा पनि जुन यहाँको किताब 12वटा ल्याङ्ग्वेजमा ट्रान्सलेट भइसकेको छ होइन, त्यो अवस्था छ र फेरि आफ्नो आध्यात्मिक लाइफ पनि छँदैछ।
हजुर हजुर
यो सबै लाइफको बिचको ब्यालेन्स र यो how is it possible, यो सबै कसरी गरिरहनु भएको छ?
हजुर। हिसाब किताब पटक्कै लाउँदैन। I'm very bad at हिसाब किताब है। तर I live life as it comes. मैले यसलाई अलि बेसी गर्छु, यसलाई कम गर्छु भन्ने त्यस्तोतिर हिसाब किताब चाहिँ मैले भागबन्डा चाहिँ गरिराखेको हुँदैन। I really make sure the most important thing is that I try to be kind. मैले हरेक कुरा, व्यवहार, सोचलाई मैले एउटा काइन्डनेसलाई कसरी मैले अझै बेसी व्यवहारमा उतार्न सक्छु होइन। मेरो गुरुकै दर्शन पनि त्यही हो। Simple kindness is answer to all of our problems in the society, individually होइन, world widely. Simple kindness मात्र हामीले आफ्नो जीवनमा हरेक दैनिकको हरेक क्रियाकलापमा हामीले त्यसमा अलिकति मिसाएर है हामीले जीवनलाई अगाडि बढायौँ भने life will be delicious, I feel.
Right.
अब मान्छे हाइली इन्टेलेक्चुअल हुनुपर्छ, हाइली लर्नेड हुनुपर्छ भन्ने सोच पनि नराखिकन सिम्पल कमन सेन्सका साथ हामीले हरेक व्यवहारलाई हामीले अगाडि बढायौँ या व्यवहारलाई उतार्यौँ भने सायद we would probably make less mistakes in our life. Mistake in the sense which cause us disappointment, होइन? Probably we would cause, I mean, like less disappointment in life, in ourselves as well as in others as well.
Sure.
So सायद त्यही विश्वास चाहिँ मेरोमा छ and that's how I try to live my life. And as everybody else, I love to be comfortable. I love to be loved. I love to be respected. My existence is something I would like to feel that it is meaningful, that, and when somebody expresses that happiness about my existence, then I feel like, wow, I'm useful. So त्यसले अलिकति फुलफिलमेन्ट दिँदो रहेछ लाइफलाई। फुलफिलमेन्ट हुन साथै अलिकति एक्साइटमेन्ट, ए मेरो life, I'm useful, my life is good, kind of त्यो सेन्स चाहिँ आउँदाखेरि I think that's how, I guess that's how you can be happy alive in life.
Yeah. Yeah. Sure.
Lot of youngsters watch this show, किनभनेदेखि हाम्रो आइडिया स्टुडियोमा पनि हामी इनोभेटिभ क्रिएटिभ आइडियाजको कुरा गर्छौँ, होइन? त्यस कारण I think there is a lot that they can borrow from your life and your philosophies of life. त्यस कारण यो प्रश्न राख्न गइरहेको छु। जस्तो हाम्रो सोमा, आइडिया स्टुडियोमा धेरै टिनेजरहरू, very young guys come up with brilliant ideas, but then and they're at times not sure about it. उनीहरूको आफ्नै स्ट्रगल, च्यालेन्जेसहरू रहिरहेको हुन्छ, फाइन ट्युन हुँदैन त्यो आइडियाजहरू, अनि बिचमा कता कता हराएर पनि जान्छन् कि। जस्तो एप्लिकेसन्सहरू आउँछ, ब्रिलियन्ट आइडिया भनेर सोच्छौँ, अनि उनीहरू आउँछन्, अनि त्यसलाई स्ट्रक्चर वेमा भन्न पनि सक्दैनन् कहिलेकाहीँ, भनिसकेपछि पनि फेरि अर्को राउन्डमा आउँदै आउँदैनन्, होइन? To all those youngsters who are lost despite having their own some sort of idea, but then clarity नै आउन नसकेर हराइरहेका छन्, कता कता पुगिरहेका छन्।
Maybe they're not passionate enough. Unless you're so passionate about what you want to do or what you want to see in your life or experience in life, एउटा म्याडनेस मान्छेमा चाहिन्छ पनि। सायद त्यो नभयो भने मान्छेले ओ अरूले के सोच्ला, if you keep on thinking about how comfortably you can move ahead with fulfilling your wish, then it's not passionate enough. Passionate people who are a little bit madness is there, they would be happy to like experience the challenges and whatever kind of odds and like things that they would experience, they would really love to and they enjoy taking the challenge. त्यस्तो गरेपछि मान्छेले सायद सफलता। मेरो लाइफ पनि मलाई लाग्छ, from a very conservative perspective, I'm not supposed to be someone who I am today. And I'm not supposed to be someone who has achieved so much as I do today. मेरोमा त्यो म्याडनेस र मेरोमा त्यो प्यासन नभएको भए सङ्गीतप्रति र मेरो लाइफमा जुन खालको उद्देश्य मैले अपनाएको छु, त्यसको उपलब्धिको निम्ति म अलिकति आँखा चिम्लेर जेसुकै हुन्छ, म त यो मेरो this is what I believe in, I will do it anyhow भन्ने खालको त्यो सोच प्यासनका साथ अगाडि बढेर सायद I'm okay today. I'm happy today with I have been able to achieve what I want to achieve. त्यो भएन भने, specially I'm a very good example. हाम्रो समाजमा अलिकति कन्जर्भेटिभनेसले गर्दाखेरि धेरै जस्तो मान्छे हामी ए अर्काले के सोच्ला, अर्काले कसले के भन्ला भन्ने सोचले धेरै कुराहरू दबाइराखेका हुन्छ। अब if you try to live your life with that kind of fear, then you are in a prison. Then you can't do anything in life. And it's not practical either. Of course, अब त्यो मान्छेले जे पनि भनोस् भनेर त्यो गलत काम त गर्नु त हुँदैन पनि। मान्छेले आफ्नो एथिकलाई छोडेर, मोरल भ्याल्युलाई छोडेर कसैलाई दुःख परे पनि परोस् भन्ने खालको दुःख दिने काम त गर्नु पनि हुन्न। तर सेल्फ रेस्पेक्टका साथ जुन विश्वासले आफ्नो एउटा गन्तव्य या आफ्नो एउटा लक्ष्य चुनेको छ, त्यो लक्ष्य चाहिँ मेरो ठिक सही छु र मैले यसबाट चाहिँ कसैलाई दुःख पुग्न चाहिँ जाँदैन र मैले यसबाट धेरै कुराहरू धेरै समाजमा धेरैजनालाई मैले यसबाट सेवा पुर्याउन सक्छु भन्ने खालको त्यो विश्वास आफूमा त्यो पैदा भएको छ भने त्यसलाई अगाडि बढाउँदाखेरि एक दुई दिनको लागि कठिनाइहरू सामना गर्नु पर्ला, तर मेहनत खेर जाँदैन मान्छे कसैको पनि।
Wonderful. Thank you. I think that's so inspirational for a lot of people watching us today. So, as a singer, because that's a very integral part of you, what next now? हामी दर्शकको रूपमा अथवा श्रोताको रूपमा चाहिँ नयाँ केही पाउन लाग्छौँ in recent
नयाँहरू धेरै आउँदैछ, तर म चाहिँ अलिकति I don't know if I'm not so much into talking about it. I keep on doing things, and Almighty has been really, really kind to me, and I feel so blessed that so many good experiences are coming along in my life. For instance, this probably would be fine to share with people. I mean, हाम्रो समाज विशेष गरेर अलिकति बलिउडसँग धेरै नै सम्बन्ध नजिक भएको कारणले गर्दाखेरि र सङ्गीतमा पनि हिन्दी गीत सङ्गीतमा धेरै रमाउँछ। I'm going to perform with one of the very great and well-known music composer from Bollywood called Shantanu Moitra, who has given the music, wonderful music to PK, Three Idiot, Parineeti, and Munna Bhai, and Eklavya, and so on. And it's a wonderful experience that I will be. And with such a respect and love, they invited me to.
Collaborate with them.
Wonderful.
And as everybody know that I have had the very wonderful opportunity to work with Mr. Rahman.
Right.
And well, some of the
And the Coke Studio.
Yeah, Coke Studio, yes. And some of the other experiences is that I get to work with some international people, musicians, but I probably our Nepali श्रोताहरूले त्यति सायद त्यो जानकारी नामहरू चिन्नुहुन्न होला, त्यसमा त्यसै त्यति नभनिराखे पनि हुन्छ।
Sure. All the best and thank you for making us so proud.
Thank you.